जबसम्म यो देशमा युवाहरूका निम्ति रोजगारी सिर्जना गर्ने वातावरण बन्दैन, जबसम्म यो देशका युवाहरूको भविष्य सुनिश्चित हुँदैन, तबसम्म हामी बोलिरहनेछौँ, तबसम्म हामी लडिरहनेछौँ। यसमा तपाईँहरू यहाँ भए पनि, यहाँ नभए पनि, यो देश छोडेर विदेश गए पनि तपाईँहरूले संसारको जुनसुकै कुनाबाट पनि साथ दिन आवश्यक छ। युवा जोस, युवा जागर, युवा पौरुष चाहिँ तपाईँहरूले देखाउन आवश्यक छ साथीहरू।
जो मान्छे गाउँ फर्किँदैन, जो मान्छे तपाईँ हाम्रो पीडामा मलम लगाउँदैन, जो तपाईँ हामीलाई चाहिँ आज तपाईँहरू हेर्नुहोस् त कस्तो मान्छे यहाँ आउनुभएको छ, तपाईँ हामी कस्तो आएको छौँ, हामी कस्तो मान्छेहरू यहाँ आएका छौँ होइन। अर्को यही कार्यक्रम, यस्तै कार्यक्रम देउबा अथवा सुदूरपश्चिमका नेताहरू गएको ठाउँमा हेर्नुहोस्, त्यहाँ सुण्ड सुण्डहरू आउँछन्, यत्रा पाखुरा भएका मान्छेहरू आउँछन्, वरिपरि चारैतिर सेक्युरिटी गार्ड हुन्छ। सुदूरपश्चिमको युवासँग देउबालाई के को डर? काठमाडौँमा बसेर पत्रिका चलाएर, टेलिभिजन चलाएर उनीहरूले के भन्छन् भने सुदूरपश्चिममा भोकमरी छ, सुदूरपश्चिमका मान्छे इन्डिया जान्छन्, सुदूरपश्चिममा गरिबी छ, सुदूरपश्चिममा कुपोषण छ, सुदूरपश्चिममा बेरोजगार छ, यो मात्रै भन्छन्। तपाईँहरू कान खोलेर सुन्नुहोस्, कीर्तिपुरको शुभकामना पार्टी प्यालेसभित्र आज सयौँ सुदूरपश्चिमका युवाहरू राज्य सत्ता खोज्नका निम्ति रेडी भएर बसेका छन्। धन्यवाद छ। आज हामीले दसैँको शुभकामना आदान प्रदान भनेका छौँ। यो विशुद्ध दसैँको शुभकामना आदान प्रदान मात्रै होइन, यो तपाईँहरूसँगको अन्तर्क्रिया कार्यक्रम पनि हो। तपाईँहरूले हामीलाई काहीँ काहीँ देख्नुभयो होला, तर फेस टु फेस पनि देखिनु पर्यो भनेर हो क्या। र सिधा कुरा के हो भने बालुवाटारमा बसिरहेकाहरूले, सिंहदरबारभित्र बसिरहेकाहरूले, बुढानी कण्ठमा बसिरहेकाहरूले के कुरा जान्नु पर्यो भने सुदूरपश्चिमका युवाहरू जागिसकेका छन्। हो कि होइन? सुदूरपश्चिमका युवाहरू जागिसकेका छन् र अब हामी मान्ने पक्षमा छैनौँ। काठमाडौँमा बसेर पत्रिका चलाएर, टेलिभिजन चलाएर उनीहरूले के भन्छन् भने सुदूरपश्चिममा भोकमरी छ, सुदूरपश्चिमका मान्छे इन्डिया जान्छन्, सुदूरपश्चिममा गरिबी छ, सुदूरपश्चिममा कुपोषण छ, सुदूरपश्चिममा बेरोजगार छ, यो मात्रै भन्छन्। तपाईँहरू कान खोलेर सुन्नुहोस्, कीर्तिपुरको शुभकामना पार्टी प्यालेसभित्र आज सयौँ सुदूरपश्चिमका युवाहरू राज्य सत्ता खोज्नका निम्ति रेडी भएर बसेका छन्। हामी अब मान्ने पक्षमा छैनौँ। हामीलाई दया चाहिएको होइन, हामीलाई कसैको भिख चाहिएको होइन, हामीलाई हाम्रो अधिकार चाहिएको हो। त्यो अधिकार सिंहदरबार र बालुवाटारले प्रदान गर्दैन भने सुदूरपश्चिमका युवाहरू लड्न तयार छन्। सुदूरपश्चिमका युवाहरू अब उनीहरूले देख्नुपर्छ। हिजोका दिनमा उनीहरूले भन्ने गर्थे सूर्य अस्ताउनका निम्ति, यो जुन सूर्य उदाउँछ नि, यो सूर्य अस्ताउनका निम्ति मात्र सुदूरपश्चिममा पुग्छ भन्ने गर्थे। सुदूरपश्चिम सूर्य अस्ताउनका निम्ति होइन, सुदूरपश्चिमले लडेर आफ्नो अधिकार लिनेछ। तिमीहरू सिंहदरबार र बालुवाटार खाली गर्न तयार भएर बस। देउबाले बुझ्नुपर्छ, देउबाले यो कुरा बुझ्नुपर्छ कि सुदूरपश्चिममा अब आफ्नो साम्राज्य चल्छ भन्ने कुरा बिर्सिँदा हुन्छ। त्यो एकादेशको कथा हो। ओलीजीले पनि यो कुरा बुझ्नुपर्छ, प्रचण्डजीले पनि यो कुरा बुझ्नुपर्छ। सुदूरपश्चिमका युवाहरू अब भारत होइन, काठमाडौँ सफा गर्नका निम्ति रेडी हुनुपर्छ। हाम्रा पुर्खाहरू पुग्यो होला, हाम्रा पुर्खाहरू भारत पुग्यो होला, हाम्रा पुर्खाहरू बम्बई पुग्यो होला, हाम्रा पुर्खाहरू बेङ्गलोरमा पुग्यो होला, तर आज सुदूरपश्चिमका युवाहरूसँग बिछट्टै जोस छ, कर्णालीका युवाहरूसँग अर्कै खाले जोस छ। र तपाईँ हामी अब कसैको यसम्यानहरू होइनौँ। सुदूरपश्चिम कस्तो बनाउने, नेपाल कस्तो बनाउने, यो कुरा हामीलाई राम्रोसँग थाहा छ। अघि हाम्रो साथीले भनेर जानुभयो, देशका 6वटा प्रदेशमा मेडिकल कलेज छ, सुदूरपश्चिम प्रदेशमा मेडिकल कलेज खै? त्यो गेटामा बनाएको संरचना कुन ठेकेदारलाई पाल्नका लागि बनाएको हो देउबाज्यू? भनिदिनु पर्यो कि सुदूरपश्चिम।
मान्छेहरूलाई मर्नका निम्ति मात्रै छोडेको हो? सुदूरपश्चिमका मान्छेहरूले इन्डियातिर मात्रै गइराख्नु पर्ने हो? यदि तिमीहरू सुदूरपश्चिममा मेडिकल कलेज दिन सक्दैनौ भने सरकार छोड, हामी सरकारको नेतृत्व गर्छौँ र हामी देशका हरेक निर्वाचन क्षेत्रमा, देशका हरेक प्रदेशहरूमा मेडिकल कलेज दिन्छौँ। के तपाईँहरू अब यो कुराका लागि तयार हुनुहुन्छ कि हुँदैन युवा साथीहरू? यो कुराको संवाद गर्नका निम्ति पनि हामी तपाईँहरूसँग आएको हो। अब हामीले त्यत्तिकै यो भनिरहेका छैनौँ। तपाईँले देख्नुभएको छ देशभरि परिवर्तन आएको छ। काठमाडौँमा मात्रै परिवर्तन आउँदैन, काठमाडौँमा आएको परिवर्तन सुदूरपश्चिममा पुग्नेछ र दशकौँदेखि सुदूरपश्चिममा शासन गरेर सुदूरपश्चिमका जनतालाई भोट ब्याङ्कको रूपमा प्रयोग गरेर काठमाडौँमा मस्ती गरिरहेकाहरू, काठमाडौँमा मोज गरिरहेकाहरूलाई युवाहरूको जागरणले सधैँका निम्ति लखेट्नेछ। तपाईँहरू तयार हुनुहुन्छ कि हुनुहुन्न? तपाईँहरू तयार बन्नुहोस्, बन्नुपर्छ। हाम्रो भाग्य हामीले लेख्नुपर्छ, हाम्रो भविष्य हामीले लेख्नुपर्छ। र जो जोले तपाईँ हामीलाई दुःखी बनाएका छन्, जो जोले तपाईँ हामीलाई रुवाएका छन्, आज हेर्नुहोस् त यहाँ अधिकांश युवाहरू डेरामा बस्नुहुन्छ। ए हो बाबु, अँ है, तिमीहरूकोतिर नि मान्छे बस्छन्, त्यता पनि है, त्यता है, के हो त्यो भात खान पाउँछ कि पाउँदैन? यस्तो प्रश्न तपाईँहरूले पनि फिल गर्नुभएको होला। म त यही कीर्तिपुरमा बसेको, यही कीर्तिपुरबाट लखेटिएको मान्छे हो। हेर्नुहोस्, तसर्थ हामी काठमाडौँसँग अथवा सिंहदरबारसँग, बालुवाटारसँग, ओलीसँग, देउवासँग, प्रचण्डसँग हामी लडिरहेका छौँ। अब यसमा तपाईँहरूको पनि साथको आवश्यकता छ। हामीले भन्नुपर्छ अब हामी इन्डिया जाँदैनौँ। यदि इन्डिया पठाउनु छ भने, दुबई पठाउनु छ भने, खाडी पठाउनु छ भने, विदेशबाट रेमिटेन्स नेपाल भित्र्याएर नेपालको अर्थतन्त्र चलाउनु छ भने पहिला देउवाले आफ्नो छोरालाई खाडी पठाउनु पर्यो, सुदूरपश्चिमका नेताहरूले आफ्ना छोराछोरीलाई इन्डिया पठाउनु पर्यो। यहाँ कति दुःख हुन्छ, यहाँ कति आपत्ति हुन्छ, त्यो कुरा उनीहरूले बुझ्नु पर्यो। र यो संवाद, यो मान्छे युवाहरूको एउटा भेला, यो युवाहरूको एउटा उत्साह तपाईँ हाम्रो साथीभाइहरू कैद गरिराख्नु भएको छ। हेर्नेछन् बालुवाटारमा उनीहरूले, हेर्नेछन् उनीहरूले सिंहदरबारमा सुदूरपश्चिमका युवाहरूलाई, सुदूरपश्चिमलाई राज्यले हेर्ने दृष्टिकोण बदलिएन भने, सुदूरपश्चिमका युवाहरूलाई भोट ब्याङ्कको रूपमा मात्रै प्रयोग गरियो भने, सुदूरपश्चिमका मान्छेहरू लाका छन् भनेर यदि कसैले सोध्छ भने त्यो उसका निम्ति दुर्दशा हुनेछ, उसका निम्ति दुर्गति हुनेछ। हामी छोड्ने छैनौँ। सिंहदरबार र बालुवाटार जनताको नासो हो, जनताको मन जितेर मान्छेहरू त्यहाँ पुग्ने हो, जनताका निम्ति काम गरेर त्यहाँ मान्छेहरू पुग्ने हो। जनताको नाममा ठेकापट्टा चलाउनेहरू, भोट ब्याङ्कको नाममा ठेकापट्टा चलाउनेहरू, जनतालाई चाहिँ प्रयोग गरेर आफू चाहिँ मालिक बन्नेहरूका निम्ति सिंहदरबार र बालुवाटार होइन। यदि तिमीहरूले सुदूरपश्चिमका युवाहरूलाई कमजोर ठान्यौ भने, सुदूरपश्चिमका युवाहरूलाई कमजोर आकलन गर्यौ भने एक दिन सुदूरपश्चिमका युवाहरूले नेपालको नेताहरूलाई कर्णाली तर्न दिने छैनन्। यो कुरामा तपाईँहरूले पनि सचेत हुनुपर्छ। हामीले भनेका छौँ अधिकार मागेर पाइँदैन, अधिकार खोज्नुपर्छ, अधिकारका निम्ति लड्नुपर्छ। त्यो लडाइँको हामीले शङ्खघोष गरेका छौँ, त्यो लडाइँको हामीले उद्घोष गरेका छौँ। तपाईँहरूले अब धेरै दुःख गर्नुपर्ने छैन, तपाईँहरूले मात्र साथ दिन आवश्यक छ, तपाईँहरूले मात्र सपोर्ट गर्न आवश्यक छ। सयौँ युवाको बिचमा हामी कसम खान तयार छौँ। जबसम्म हाम्रो भविष्य बन्दैन, जबसम्म यो देशमा युवाहरूका निम्ति रोजगारी सिर्जना गर्ने वातावरण बन्दैन, जबसम्म यो देशका युवाहरूको भविष्य सुनिश्चित हुँदैन, तबसम्म हामी बोलिरहनेछौँ, तबसम्म हामी लडिरहनेछौँ। यसमा तपाईँहरू यहाँ भए पनि, यहाँ नभए पनि, यो देश छोडेर विदेश गए पनि तपाईँहरूले संसारको जुनसुकै कुनाबाट पनि साथ दिन आवश्यक छ। युवा जोस, युवा जागर, युवा पौरुष चाहिँ तपाईँहरूले देखाउन आवश्यक छ। साथीहरू, जुन छापाखानामा, जुन अखबारहरूमा, जुन पत्रिकाहरूमा,
चाहिँ तपाईँको चाहिने टेलिभिजनहरूमा हाम्रा न्युजहरू आउने गर्छन् भोकमरीका, हाम्रा न्युजहरू आउने गर्छन् गरिबीका, हाम्रा गड्डा चौकी र गौरी भण्डाका नाकाका जुन न्युजहरू भारत गइरहेको आइरहेको आउने गर्छन्। अब तिनै अखबारहरूमा, अब तिनै छापाखानाहरूमा, अब तिनै टेलिभिजनहरूमा सुदूरपश्चिमका युवाहरूको जागरणको न्युज बस्नेछ। हाम्रो सुदूरपश्चिम सुन्दर पश्चिम रहेको छ। यो कुरा उनीहरूले बुझ्न आवश्यक छ, यो कुरा उनीहरूले जान्न आवश्यक छ र हामी उनीहरूलाई सचेत पनि गराउन चाहन्छौँ। तपाईँहरू दसैँको माहौलमा छौँ, तपाईँ हामीलाई राम्रोसँग थाहा छ होइन, असत्यमाथि सत्यको विजय भएको उत्सवका रूपमा हामीहरूले दसैँ मनाउने गर्छौँ। दशकौँदेखि तपाईँ हामीमाथि असत्य लादिरहेका, तपाईँ हामीमाथि शासन गरिरहेका, तपाईँ हामीलाई जबरजस्त तरिकाले, एउटा भनिन्छ नि जबरजस्त तरिकाले केही नजान्ने जस्तो बनाइरहेका असत्यहरूमाथि, दैत्यहरूमाथि, राजनीतिक राक्षसहरूमाथि तपाईँहरू सबैजना युवाहरू भनेको अहिले भगवान जस्तो मान्छे हो, तपाईँहरू सत्य मान्छे हो। सिंहदरबार र बालुवा टारमा बसेर दैत्यपना देखाउने, राक्षसीपना देखाउने यी भ्रष्टहरूका विरुद्धमा तपाईँ हाम्रो जित हुने पर्वका रूपमा अब तपाईँ हामीले दसैँ मनाउन आवश्यक छ। तपाईँ हामीले जित्न आवश्यक छ। तपाईँ हामीले जितेनौँ भने जसरी अहिले धनगढी, महेन्द्रनगर, बझाङ, कर्णालीदेखि चल्ने नाइट बसहरूमा माइक्लियर ब्यागभित्र हाम्रा सर्टिफिकेटहरू हालेर 24 घन्टा लामो यात्रा गरेर काठमाडौँ आउँछौँ। जब हामी कलङ्कीमा उत्रिन्छौँ, जब हामी नयाँ बस पार्कमा उत्रिन्छौँ, अनि काठमाडौँका ट्याक्सी ड्राइभरहरूले पनि यसो हेर्ने गर्छन् कि भाइ ठग्ने प्रयत्न हुन्छ क्या हामीलाई। त्यो दुर्दशा, त्यो नियति तपाईँ हाम्रो अब आउने जेनेरेसनले भोग्न नपरोस्, तपाईँ हाम्रा बच्चाहरूले भोग्न नपरोस्। हामीले जुन पीडा भोग्यौँ त्यो काठमाडौँका जनताहरू मात्रै सचेत छन् त? तपाईँ हामी सचेत छैनौँ। काठमाडौँका जनताहरू केही नजान्ने भएर बालेनलाई भोट दिएको हो त? काठमाडौँका जनताहरू केही नजान्ने भएर चाहिँ काङ्ग्रेस, एमाले, माओवादीका मान्छेहरूलाई उनीहरूले हराएको हो त अथवा बाइकट गरेको हो त? हाम्रो चेतना त्यति छैन भन्ने चाहिँ त्योभन्दा त्यो लेभल बराबरको चेतना अब हामीले बिल्डअप गरेका छौँ, बनाएका छौँ। हाम्री आमाहरूलाई एकचोटि सम्झ्यौँ त, तपाईँहरू सम्झिनुहोस् त अहिले कुन अवस्थामा हुनुहुन्छ। हामी दसैँमा धेरै मान्छे घर जान खोजिरहेका छौँ। हामी घर फर्कँदाखेरि के आशा लिएको हुन्छ त्यहाँ? काठमाडौँको एउटा सिचुएसन हेरौँ, हामी घर जान्छौँ, हाम्रो घर जाने बाटो हेरौँ, हाम्रो बुवालाई हेरौँ, हाम्री आमेका फाटेका कुर्कुच्चा हेरौँ, हाम्रा घरमा भएका वरिपरिका सिगान निकालिरहेका साना साना भाइ बहिनीहरूलाई हेरौँ र त्यही ठाउँमा नेता भइरहेका, त्यही ठाउँमा वडा अध्यक्ष भइरहेका, त्यही ठाउँमा सांसद भइरहेका मान्छेहरूलाई हेरौँ। हामी सबै उस्तै होइन? किन हामी फरक छौँ? किन हाम्रो जिन्दगी बन्न सकेन? हाम्रो आमा, तपाईँको आमा पनि मेरो आमा पनि, हामी सबैको आमा प्रत्येक दिन बिहान 5 बजे उठ्नुहुन्छ। प्रत्येक दिन बिहान 5 बजे उठेर रातिको 11 बजेसम्म सुत्नुहुन्छ। सम्झिनुहोस् त कति वर्ष भयो हाम्रो आमाको उमेर, हाम्रो बुवाको उमेर कति वर्ष भयो? मानौ 50 वर्ष भयो सपोज, ल 40, 50, 35, 60 वा कति। पछिल्ला 60 वर्षदेखि प्रत्येक दिन बिहान 5 बजे उठेर प्रत्येक रात बेलुकी 11 बजेसम्म काम गर्दाखेरि पनि हाम्रो जिन्दगी किन परिवर्तन भएन? किन हाम्रा अहिलेका हाम्रा पछिल्लो छिमालका भाइ बहिनीहरू फेरि इन्डियातिर गइरहेका छन्? किन तपाईँ हामी अहिले पनि खाडी जानका निम्ति मेन पावरमा ठगिरहेका छौँ? किन तपाईँ हाम्रो न्युज चाहिँ भोकमरीको मात्रै आउँछ, गरिबीको मात्रै आउँछ, बेरोजगारीको मात्रै आउँछ? यो प्रश्नको उत्तर कसले दिने? हामीले पटक पटक यो प्रश्न गऱ्यौँ, यो प्रश्नको उत्तर दिने मान्छे भेटेन। जो उत्तर दिने थिए उनीहरू कोही बुढा नीलकण्ठमा घर बनाएर बसे, जो उत्तर दिने थिए उनीहरू कोही कर्णाली तरेर नजाने भए, जो हाम्रा प्रश्नको उत्तर दिन्छौँ भनेर सुदूरपश्चिमको ठेक्का लिएर, कर्णालीको ठेक्का लिएर, मधेसको ठेक्का लिएर, जसले तपाईँ हाम्रा आमा बुवाहरूलाई ल्याप्चे लगाउन लगाएर, घाममा लाम लगाएर, भोट हाल्न लगाएर, जिन्दाबाद र मुर्दाबाद भन्न लगाएर जो मान्छेहरू काठमाडौँ आए तिनीहरू कर्णाली तरेर गएनन्, तिनीहरू कर्णाली पुगेनन्, तिनीहरू मधेस पुगेनन् र अब नपुग्नेहरूसँग आश राख्न आवश्यक छैन।
जो मान्छे गाउँ फर्किँदैन, जो मान्छे तपाईँ हाम्रो पीडामा मलम लगाउँदैन, जो तपाईँ हामीलाई चाहिँ आज तपाईँहरू हेर्नुहोस् त कस्तो मान्छे यहाँ आउनुभएको छ, तपाईँ हामी कस्तो आएको छौँ, हामी कस्तो मान्छेहरू यहाँ आएका छौँ होइन। अर्को यही कार्यक्रम, यस्तै कार्यक्रम देउबा अथवा सुदूरपश्चिमका नेताहरू गएको ठाउँमा हेर्नुहोस्, त्यहाँ सुन्ड मुसुन्डहरू आउँछन्, यत्रा पाखुरा भएका मान्छेहरू आउँछन्, वरिपरि चारैतिर सेक्युरिटी गार्ड हुन्छ। सुदूरपश्चिमको युवासँग देउबालाई के को डर? सुदूरपश्चिमको युवासँग, हामी त सुदूरपश्चिमको मान्छे हो नि, आज सपना बोकेका युवाहरू यहाँ आउनुभएको छ, जीवन खोज्ने युवाहरू यहाँ आइराख्नु भएको छ, यो देशमा केही गर्नुपर्छ भन्ने आश बोकेको मान्छे आइराख्नु भएको छ। आफ्नो आमा र बुवाका निम्ति खुसी साट्नका निम्ति, खुसी राख्नका निम्ति म खुसी किन्छु भनेर जीवन बन्धकी राख्ने सोच बनाएको युवाहरू यहाँ आइराख्नु भएको छ। तपाईँहरूलाई साथीहरू प्रवेश निषेध छ। आज कङ्ग्रेस एमाले माओवादीका हुने कार्यक्रमहरूमा तपाईँ हामी जान पाउँदैनौँ, तपाईँ हामीलाई त्यहाँ ठाउँै हुँदैन, तपाईँ हामी जस्तो त्यहाँ मान्छे नै हुँदैन। सबै मान्छेहरू भिआइपी जस्ता देखिन्छन्, सबै मान्छेहरू चिल्ला देखिन्छन्, सब मान्छे बडी बिल्डर जस्ता देखिन्छन्। अनि त्यहाँ तपाईँ र हामीलाई स्पेस छ? त्यहाँ तपाईँ र हामीलाई ठाउँ छैन। तपाईँ र हामीले साथीहरू कसम खाएर भन्नुपर्छ, आफ्नो स्पेस आफूले बनाउने हो, आफ्नो ठाउँ आफूले बनाउने हो, आफ्नो अधिकार आफूले खोज्ने हो। हामी भन्छौँ अब हामीलाई कसैले प्रयोग गराउँदा नसस्ता हुन्छ, बुझ्ने हुनुभएको छ। काठमाडौँ आउने युवा भनेको बुझ्ने युवा हो। आमालाई सोध्नु त के भन्नुहुन्छ, तेरो जतिको मैले पढ्न पाएको भए। यो प्रत्येक घरका आमा बुवाले भन्छन्, काश मेरो उमेरमा तेरो जसरी पढ्न पाएको भए, मेरो उमेरमा तेरो जस्तो काम गर्न पाएको भए म के के गरिसक्थेँ भन्छन्। उनले यो किन भनेको भने तपाईँ हामीप्रति आश राखेकी हुन्। उनलाई नि लाग्छ मेरो छोरा काठमाडौँमा छ, उनलाई नि लाग्छ मेरो छोरी काठमाडौँमा छ, मेरो बाबुलाई तपाईँको बुवालाई पनि लाग्छ मेरो सन्तान काठमाडौँमा छ, ऊ पढ्दैछ, ऊ विदेश जान खोज्दैछ, ऊ मेरा निम्ति खुसी किन्न गएको छ। तर तपाईँ हामी फर्केर जाँदाखेरि हामीले हाम्रो जीवनलाई बदल्न सक्ने ल्याकत राखेर गएनौँ भने हामी के तिनीहरूको फेरि गुलाम बन्नका निम्ति गाउँ फर्किन्छौँ, तिनीहरूको झोला बोक्नका निम्ति गाउँ फर्किन्छौँ, तिनीहरूको यसम्यान बन्नका निम्ति गाउँ फर्किन्छौँ। तपाईँ हामी सबैले आफ्नो भविष्य लेख्ने गरी गाउँ फर्किने हो, आफ्नो भविष्य बनाउने गरी गाउँ फर्किने हो। हामीलाई थाहा छ, हामीले बुझेका छौँ, अब हामीलाई कसैले ढाँट्नु पर्दैन। हिजोको हाम्रो आमा पढेकी थिएनन्, हिजोको हाम्रा बुवा पढेका थिएनन्, उनीहरूले ढाँटे, मोजमस्ती गरे, झुट बोले, गाउँ आए, कुखुरा काटेर खुवाएँ, मोही खुवाएँ, कुर्ची दियौँ, आफू भुइँमा बसेँ। उनीहरूलाई हाम्रा आमा बुवाले चाहिँ के हुन्छ त्यो जे छ त्यसमा बसाए, त्यसरी जिताएर पठाएका थिए। आज उनीहरूको जतिको जान्ने भएका छौँ हामी, उनीहरूको भन्दा बढी अध्ययन गर्ने भएका छौँ, उनीहरूको भन्दा बढी संसारमा के हुन्छ त्यो थाहा पाउने भएका छौँ हामी। अब पनि हाम्रा नपढेका आमा बुवालाई जसरी यदि उनीहरूले तपाईँ हामीलाई अब पनि ढाँट्यो भने तपाईँ हामीले जिउँदै मरे सरह हुन्छ। के उत्तर दिन्छौँ हामी? भोलि हाम्रो बच्चा जन्मेला, तपाईँको पनि जन्मेला साथीहरू, सबैको छोराछोरी जन्मेला, उनीहरूका छोराछोरी अमेरिका पढ्लान्, उनीहरूका छोराछोरी काठमाडौँमा पढ्लान्, हाम्रा बच्चा त्यही गाउँको सरकारी स्कुलमा पढ्लान्। अनि त्यो बेला यसै गरी फेरि आउँदाखेरि चाहिँ के गर्नुभएको थियो बुवा तपाईँले त्यो समयमा, आमा आफ्नो युवा उमेरमा के गर्नुभएको थियो भन्यो भने हामीले के भन्ने? होइन होइन छोरा, म झोला बोक्नमा व्यस्त भएँ, म उसलाई नेता मान्नमा व्यस्त भएँ, म उसको पछाडि हिँड्न बिजी भएँ, अनि मैले केही गर्न पाइनँ, यो भन्ने हो हामीले। छातीमा मुटु हुने मान्छेले, नसामा रगत बग्ने मान्छेले, मस्तिष्कमा चेतना बोक्ने मान्छेले, आफ्नो बारेमा जान्ने मान्छेले, फेसबुक चलाउने मान्छेले, अमेरिकाको न्युज थाहा पाउने मान्छेले, बालनको बारेमा जान्ने मान्छेले, रविको बारेमा जान्ने मान्छेले आफ्नो बारेमा थाहा पाउनु पर्छ कि पर्दैन साथीहरू? हो, हाम्रो प्रश्न हो, हाम्रो उत्तर हो देउबालाई, हाम्रो उत्तर हो ओलीलाई, हाम्रो उत्तर, हाम्रो एन्सर प्रचण्डलाई हो। भिडियो मार्फत हामी भन्ने छौँ, हामी जान्ने भएका छौँ, हामी बुझ्ने भएका छौँ, हामीसँग चेतना छ र अब हामी हाम्रो अधिकार खोज्नेछौँ, हाम्रा निम्ति आफू लड्नेछौँ, आफ्ना लागि आफू बन्नेछौँ भन्ने उत्तर दिने ठाउँमा भएको हुनाले होइन, तपाईँहरू सबैलाई अब आफ्नो क्षेत्रबाट सचेतना बोक्नुहोला।
जो काठमाडौँमा हुनुहुन्छ सम्पर्कमा रहौँ। काठमाडौँबाट घर जाने साथीहरू पनि सानै अंशमा भए पनि गाउँमा ल है त अब नयाँ गरौँ भन्ने। पहिला पहिला के गरे, यहाँ काठमाडौँ अहिले जो आइराख्नु भएको छ सबैको सपना थियो। हेर्नुहोस्, पहिला हामी गाउँघरतिर 9-10 कक्षा पढ्ने हुने खानेका छोराहरू, नेताका छोराहरू काठमाडौँ आउने होइन, धनगढी आउने, टक्क गाउँमा जाने, पैसा पनि अर्कै लगाएको हुने, गफ हान्ने क्या ठुल्ठुला हो कि क्या हो जस्तो लाग्ने। अब हामी गाउँ फर्किँदाखेरि त्यो गर्ने होइन। उनीहरू काठमाडौँबाट पढेर गाउँ जान्छन्, उनीहरूका छोराछोरीहरू, उनीहरूका मान्छेहरू गाउँ जाँदाखेरि उनीहरूले चौतारामा बसेर रक्सी खान सिकाउँछन्। उनीहरूले गाउँमा चाहिँ तपाईँको चाहिने नगएको अहिले अछाम बजार बाजुरा कर्णालीको मान्छे को हुनुहुन्छ? हाम्रा भाइहरू त्यहाँ बाजुरातिर त्यतातिर म अस्ति घुम्न गएको ड्रग्स सेवन गर्दा रहेछन्। बाजुरा अछाम बझाङ कर्णालीमा ड्रग्स कहाँबाट गयो? कसले खान सिकायो? उनीहरूले यहाँबाट लिएर गएका हुन्। तसर्थ म तपाईँहरूलाई के भन्छु भने अब गाउँ जाँदाखेरि हामी सचेतनात्मक कुरा गरौँ, समानताका कुरा गरौँ, जागरणका कुरा गरौँ, सबैलाई केही न केही कुराहरू नयाँ सिकाउँ। त्यो हाम्रो पहिलो विद्रोह हुनेछ, त्यो हाम्रो पहिलो सुरुवात हुनेछ। र तपाईँहरू सबैलाई दसैँको धेरै धेरै शुभकामना छ। हामी जहाँ छौँ सम्पर्क गरौँ, जोडियौँ, गफ गरौँ, सक्नेले अगाडि आएर साथ दिउँ, नसक्नेले सहयोगी कहिलेकाहीँ कार्यक्रम हुँदाखेरि साथ दिउँ। धेरै मान्छेलाई बदल्न नसकेला, आफ्नो घरका मान्छेका निम्ति त हामी राम्रो गर्न सक्छौँ नि त, होइन? यति धेरै कुराहरू छन्, तपाईँहरूसँग हामी कन्टिन्यू अब छलफल गर्नेछौँ, बहस गर्नेछौँ। कीर्तिपुरमा हेर्नुहोस् त कति धेरै मान्छेहरू हुनुहुँदो रहेछ कीर्तिपुरमा। तपाईँहरू यही कीर्तिपुरमा 4 वर्ष अगाडि चाहिँ कोही मान्छे थिएन। मैले यहाँ घडी भवन अगाडि चामल बाँड्दाखेरि, किनकि सबै मान्छेहरू पार्टीका थिए। उनीहरू पनि यहाँको चाहिँ मेयरहरूसँग मिलेर यसलाई कीर्तिपुरबाट लखेट्नुपर्छ यो भन्ने उनीहरूको मेन्टालिटी थियो कि। आज मैले अघि तथ्याङ्क हेरेँ, अहिले केही साथीहरू जानुभयो होला, तपाईँहरू 200 जनाभन्दा बढी मान्छे यहाँ आउनुभएको रहेछ। इमेज गर्नुहोस् त, काहीँ तपाईँलाई एउटा पसलमा समस्या भयो, पानी पसलमा समस्या भयो, घरबेटीले तपाईँहरूमाथि अथवा केही अत्याचार गर्यो वा प्रहरी चौकीमा केही समस्या भयो, एकैचोटि 200 जना मान्छे जम्मा हुने वातावरण भयो भने के हुन्छ? कोही तपाईँलाई हेप्न पाउँछ? हेप्न पाउँछ? म त कहिलेकाहीँ भन्ने गर्छु, हेप्यो भने आन, यो काठमाडौँ जत्रो छ यत्रो अट्ने ठाउँ हामी वहीँ दिइदिन्छौँ, राजधानी सारौँ न, के ठुलो कुरा भयो भन्नुहोस् तपाईँहरू पनि। राजधानीमा आएको हामी, भिख माग्न आएको होइन, गाउँमा खान नपुगेर आएको होइन, खान नपुगेर गरिब भएर हामी आएको होइन भन्ने हो। यो चाहिँ एउटा कुरा फेरि होइन, फेरि त्यही भन्नुपर्छ भन्ने होइन। जे होस्, यदि हामीलाई त्यो परिहाल्यो भने त्यो भन्ने। र तपाईँहरू सबैजना अहिले यहाँ आउनुभयो। अब हाम्रो यहाँ चियापान होइन, यहाँ चिया बिस्कुट चिउ के जे जे छ चिसोहरू खाने, त्यसपछि यहाँ एउटा खेल्ने पनि खेल्नु होला। र तपाईँहरू सबैजनालाई thank you so much, आइदिनु भयो, धन्यवाद।